यो हेर्दा हेर्दै यसरी सकिन्छ पिच बाटो। तल जुन चाहिँ मसाने खोला बाढी आउँछ तल, यही हो यसको निकै माथि छौँ हामी, यतिखेर यत्रो छ। यो धरान हर्दिया सडकले गर्दा यो ठाउँ आज यसरी गेग्रान बगाउने खोलाको रूपमा चिनिन्छ। सिङ्गल बाइक पनि गाह्रो छ, सिङ्गल बाइक पनि गाह्रो छ। पर्सु भाइको यो फेरि स्टार्ट मरेपछि झन् अर्को अप्ठ्यारो। भित्ताबाट भित्ताबाट पर्सु भित्ताबाट भित्ताबाट बडो हैरानी छ। एउटा रिपोर्टिङ गर्न जानका लागि पनि यस्तो शास्ति बेहोर्नुपर्ने अवस्था होइन। यो पुललाई पनि धरान 4 र 5 का दुई वडा अध्यक्षहरूले चाहिँ टेम्पो हिँड्नेसम्म बनाउने भन्ने कुरा थियो। यस्तो छ, किन हेर्न मन पर्यो सिमल जस्ताको तस्तै। ओ my God, बिहाल अवस्था छ यहाँ। हाम्रो सुमनटार जाने बाटोमा हाम्रो पर्सु रहेछ र यस्तो छ अवस्था।
सबै झरेर बगेर यहाँसम्म आइसकेको छ, सबै भइसक्यो।
अस्ति हामीले कति राम्रो बाटो बनाएको थियौँ है।
अघि राम्रो बाटो बनाएको, अलिक परै थियो बाटो पनि, त्यतिखेर अलिक परै थियो, अहिले त सबै माथिबाट झरिसकेछ। अब झर्नुपर्ने, अब भैरव दाइ जानुभयो।
अत्यन्त डेन्जर गरी झऱ्यो यहाँबाट लड्यो है, तर त्यस्तो उ चाहिँ होइन। हाम्रो म्याक्स टिम आएर खनेको बाटो अझ यहाँ नामो निशाना छैन, साह्रै दुःख लाग्दो। त्यहाँ बाटोबाट यसरी यो भिरमा यसरी हिँड्नुपर्ने अवस्था छ र यहाँ स्थानीयवासीहरू आउँदै हुनुहुन्छ, सायद मलाई लाग्छ उहाँहरू कहाँ हिँड्नु भएको हो भन्ने लागिरहेछ। र हेर्नु त यो त बिजोग भएछ,
यो त बिजोग छ, अब त्यो त कसरी गर्ने हो अब तपाईँहरू यसरी होइन।
यहाँलाई।
अब हामीले त के गरिदियोस् भनौँ र, अब बाटो यसो होइन, बाटोहरू बनाइदिए हुन्थ्यो, हेरिदिए हुन्थ्यो भन्ने हाम्रो सोचाइ होइन। यस्तो यति साह्रो भइरहेछ, अब हिँड्ने बाटै छैन, गोरेटोसम्म छैन भनेपछि अब के गर्नु त हामीले।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज म धरान 4 को खैरेनीटार यो त्रिवेणी चोकमा छु यतिखेर र यहाँबाट आज तपाईँलाई फेरि पनि धरान सुगम नगरको दुर्गम गाउँ सुमनटार जाने बाटोको दृश्य देखाउनका लागि र त्यहाँको अवस्था र त्यहाँ विशेष गरेर अस्ति म्याक्स टिम पुगेर श्रमदान गरेर सामान्य पैदल मार्ग निर्माण गरेको थियो। त्यो पछिल्लो निकै ठुलो पानी परेपछि त्यहाँको अवस्था के भयो, कस्तो छ भन्ने बारेमा जानकारी दिनका लागि म यहाँलाई लिएर जाँदैछु, मसँग रहनुहोला। दर्शक महानुभाव, यो त्रिवेणी चोकबाट हामी खैरेनीटारबाट उकालो लाग्दैछौँ। उहाँ सुमनटारबाट आइपुग्नु भएको रहेछ यता। आज सुमनटारको त्यो खारखोलाको बाटो, त्यो पहरा कस्तो भयो, भिड कस्तो भयो भन्ने बारेमा हामी देखाउनेछौँ। त्यसको लागि यो धरान हर्दिया सडक खण्डको केही राम्रो बाटो हेर्दै, राम्रो बाटोको दृश्य देखाउँदै त्यो ठाउँ लाँदैछौँ जहाँ निशान डाँडा अत्यन्त विकट, अत्यन्त बेहाल अवस्था छ। त्यहाँको दृश्य देखाउँदै अगाडि बढ्नेछु म। यो जुन तपाईँले देखिरहनु भएको छ धरान हर्दिया सडक खण्डको यो केही बाटो चाहिँ निकै राम्रो छ। यो देवी गाउँको माथिल्लो क्षेत्रसम्म सुन्दर छ, तर त्यहाँदेखि उता तपाईँ हेर्दा हेर्दै पिच सकिनेछ। अनि पिच मात्र होइन दर्शक महानुभाव, यहाँ निकै डरलाग्दो गरी बाटोहरू छन्। ती बाटोहरू हामी कसरी छिचोल्दैछौँ भन्ने कुरा देखाउनेछु। यता धरान हर्दिया, यता हामी देवी गाउँ उकालो अब सुमनटारतर्फ प्रस्थान गरिरहेका छौँ। यो धरान 5 नम्बर वडा हो। हामी धरान 5 नम्बर वडा नै हामी आज विशेष गरेर चाहिँ खारखोलासम्मको दृश्यले देखाउनेछ। यो ठाउँमा अत्यन्त राम्रो खेतीपाती हुने गर्छ।
तर पछिल्लो समय यो फराकिलो सडक र यो बिजुलीले गर्दाखेरि यो ठाउँ अहिले आवासीय क्षेत्र हुन गइरहेको छ। धरान उपमहानगरपालिकाको सहरको रूपमा विस्तार भइरहेको अवस्था छ। र यहाँदेखि यतातिर अब केही क्षणपछि हामी त्यस्तो ठाउँ देख्छौँ जहाँ बाइक कुदाउनु पनि हम्मे हम्मे पर्ने ठाउँ छ। यो हेर्दा हेर्दै यसरी सकिन्छ पिच बाटो। अब सुरु भयो हाम्रो यात्राको अप्ठ्यारा बाटाहरू। यो ठाउँ धरानदेखि नजिकै हो, धरान बजारदेखि नजिकै हो, मुख्य बजार क्षेत्रदेखि यो होटल ग्रिस यहाँ छ। अब हामी सधैँ सधैँ देखाइरहने मसाने खोलाको निकै माथिबाट यो बेल्ट हामी कट्दैछौँ। यो मसाने खोला, यहाँ लेदुवा खोला पनि भनिन्छ। र यो खोलामा 16 मिटरको पुल बनाउनका लागि 16 वर्ष लाग्ने स्पष्ट सङ्केत देखिएको छ। मन्त्रीज्यूले आएर अन the spot ठाडो निर्देशन दिँदाखेरि पनि चाहिँ निर्माण व्यवसायीले त्यो काम गर्नु भएन। बाटोको हालत यस्तो छ दर्शक महानुभाव, हामी यस्तो बाटो छिचोल्दै जाँदैछौँ जुन यहाँले देखिरहनु भएको छ। यस्तो बाटो छिचोल्दै हामी खारखोला पुग्ने प्रयास गरिरहेका छौँ। जुन यो बाटोको अवस्था र मोटरसाइकलमा कुदाउनेलाई त सकस पर्यो पर्यो, पछाडि बस्नेलाई पनि गाह्रो छ। यी ठाउँहरू आज यस्तो बिजोग अवस्था छ। यहीँबाट सुरु भयो यस्तो बाटो। यो पानी मसाने खोला तल, जुन चाहिँ मसाने खोला बाढी आउँछ तल, यही हो। यसको निकै माथि छौँ हामी, यतिखेर यत्रो छ। यो धरान हर्दिया सडकले गर्दा यो ठाउँ आज यसरी गेग्रान बगाउने खोलाको रूपमा चिनिन्छ। छिनमै गेग्रान बग्छ। र अब हामी चाहिँ तल्लो निशान डाँडा प्रवेश गर्दैछौँ। यहाँनिरका यी बाटाहरू एउटा भौगोलिक विकटताको जुन क्षेत्र जस्तै अनुभूत हुने गरी बाटो छ। यहाँ बाटाहरू सबै यस्तै झरिसकेका रहेछन् अस्तिको वर्षाले। तर पनि यो निशान डाँडातिर चाहिँ सङ्घर्ष गरेर नै यसरी यहाँ बाइकहरू सामान्य अटोसम्म कुद्ने भनेर भनिएछ, तर अटो कुद्छ जस्तो मलाई लाग्दैन। यो बाटो हेर्दा निकै गाह्रो छ सम्हालिएर हिँड्नका लागि। हामी केही समय अगाडि श्रमदाता लिएर पुगेका थियौँ, त्यसपछि आज पहिलोपटक हामी यो बाटो जाँदैछौँ। आज पानी नपरेको कारणले हामी पनि हिँड्ने आँट गरेका छौँ। पानी पऱ्यो भने यो निशान डाँडा सामुदायिक वनको यो जङ्गल, रातो माटोको जङ्गल अत्यन्त चिप्लो हुने गर्छ। र यहाँनिर चाहिँ अत्यन्त साह्रो बाटो बिग्रेको हिलो यहाँ परतिर थियो अस्ति। आज के छ हेरौँ, हालत उस्तै। यो बाटोमा हामी हिँड्नु निकै गाह्रै पर्छ, तर हाम्रो प्रयास र सङ्घर्ष जारी छ। धरान 5 निशान डाँडा जाने बाटो दर्शक महानुभाव। र बिहानदेखि सुरु भयो हाम्रो यात्रा। यस्तो बिहाल छ, यस्तो बिहाल छ, वा वा वा। यो चाहिँ एउटा अत्यन्त भौगोलिक विकटताले छोएको गाउँभन्दा पनि फरक छैन दर्शक महानुभाव। यहाँ हामी यो बाटोबाट हिँडिरहेका छौँ, यस्तो बाटो क्रस गर्दै।
र मैले भन्ने गरेको छु, यो परशु भाइ यसरी आउँदै गरेको दृश्य यहाँले देखिरहनु भएको छ। सिङ्गल बाइक पनि गाह्रो छ, सिङ्गल बाइक पनि गाह्रो छ। परशु भाइको यो फेरि स्टार्ट मरेपछि झन् अर्को अप्ठ्यारो। भित्ताबाट भित्ताबाट परशु, भित्ताबाट भित्ताबाट भित्ता भित्ता, उसको जिद्दी छ फेरि छेउबाटै ल्याउने। ओ गुड। परशु भाइको स्टन्ट पछाडि अब हामी उकालो लाग्यौँ। अब यहाँबाट हामी निशान डाँडा सामुदायिक वन दशमा हो यो चाहिँ। यहाँनिर अब धरान 5 को माथिल्लो बेल्ट हिजो जहाँ श्रमदान भइरहेको एकातिर 6 नम्बर, अर्कोतिर 5 नम्बर अनि मोरङ जिल्ला थियो। आज हामी धरान 5कै यतातिरको फेरि शिरतिर छौँ। यो पानी रसिँदो रहेछ यहाँ, किनभने निरन्तरको वर्षाले म डम्बर लिम्बू दाईको याद आयो, इन्जिनियर डम्बर दाईको पानी निरन्तर परेपछि सिपेज हुन्छ भन्ने उहाँको कुरा छ। यो पक्कै पनि यो सिपेज भएर यहाँ पानीको मूल उम्रिन्छ भनेर भन्नुभएको छ, त्यस्तो हुँदो रहेछ। अब हामी लगभग लगभग यो एकदम डेन्जर ठाउँ, यो ठाउँमा यति चिप्लो थियो अस्ति र हामी निशान डाँडा माथि निस्किनै नसकेर चिप्लिएर बाइक उत्रेर हामीले ठेलेका थियौँ। तर आज त्यस्तो नहोला, किनभने आज अलिक सुक्खा सुक्खा छ। यतातिर हाम्रो मुक्तिलाको हाम्रो रोहित भाइलाई सम्झिन्छु म। रोहित भाइको यहाँ उसको चाहिँ यो अत्यन्तै पिच बाटो रे, पिच बाटोमा कुदाएको जत्तिकै हुन्छ दाइ मलाई त भन्नुहुन्थ्यो उहाँले। यो बाटो अब हामी धरान उपमहानगरपालिकामा छौँ भन्नु मात्रै हो। धरान उपमहानगरपालिकाको बेहाल अवस्था यो। यहाँनिर त तपाईँले देख्नुहुन्छ चिप्लो, यति चिप्लो हुन्छ पानी पऱ्यो भने यहाँ सम्भवै छैन क्या। हामी बस्नै नसक्ने, ब्रेक हान्दा पनि चिप्लेर सिधै झर्ने। र हामीभन्दा छिटो चाहिँ बाँदर सर्टकटमा हिँड्दो रहेछ। हामी तल हुँदाखेरि यता थियो है, यता आइपुगेका छन् यो हुलहरू। यतिखेर उनीहरू पनि खाना खोज्नका लागि यसरी आइरहेका छन्। सामान्य अटोसम्म हिँडाउने प्रयास होला सायद यो ठाउँमा। यो अत्यन्त चिप्लो बाटो हो यो। मैले तपाईँलाई अघि भन्दै थिएँ, यो सामान्य पानी पऱ्यो भने यहाँनिर बाइक यस्तो चिप्लिन्छ गाडीहरू। तर आज हामीलाई मौसमले साथ दिएको छ, निकै घमाइलो वातावरण छ। हामी यस्तो बाटोमा जाँदैछौँ र पनि चिप्लिने प्रबल सम्भावना। यो निशान डाँडा सामुदायिक वन धरान 5 को दृश्य यहाँले देखिरहनु भएको छ। बरु त्यहाँबाट पर खेतैमा हिँडाए पनि चाहिँ बाइकलाई त्यति डेन्जर नहुने ठाउँ छ। अब एउटा अप्ठ्यारो छ यहाँनिर उकालो, त्यो गाउँ निक्लिन निकै गाह्रो हुने ठाउँ छ। अहिले सुमनटारवासीहरू यही बाटो पैदल हिँडेर 1.5-2 घन्टा लगाएर बजारसम्म दैनिक उपभोग्य वस्तु खरिद गर्नका लागि आउनुहुन्छ। हो, यहीमा हामी उकालोमा चाहिँ तपाईँको बाइक ठेलेर कुदाएका ठाउँ आज पनि उस्तै छ ठाउँ चाहिँ, तर पानी छैन, यति मात्रै फरक छ। हाम्रो परशु भाइले यो बाटोमा कसरी ल्याउँछन् भन्ने चिन्ता लागिरहेछ मलाई। उनको बाइकमा अलिकति टायरमा समस्या थियो, यस्तो बेहाल छ अवस्था, बडो हैरानी छ। एउटा रिपोर्टिङ गर्न जानका लागि पनि यस्तो शास्ति बेहोर्नु पर्ने अवस्था। हाम्रो परशु भाइ सिपालु छन्। यो निशान डाँडा, यस्तोमा अटो पनि आउँछ। अत्यन्त अप्ठ्यारा यी बाटाहरू, यस्ता बाटोहरू पार गर्दै जाँदाखेरि हाम्रो टिनाजी पछाडि डराएर डराएर क्यामेरा चलाउनै डराइसकेको अवस्था। र यहाँनिर पानी कुद्यो भने चाहिँ कस्तो होला भन्ने लागिरहेछ मलाई है। यस्तो बाटोमा हामी हिँडिरहेका छौँ।
निकै ठुलो शास्तिले त यति राम्रो बाटोमा पुग्छौँ भने त्यो भिर त के होला र अहिलेको अवस्था अस्ति बगाइसक्यो होला, फेरि उस्तै बन्यो होला भन्ने मलाई लाग्छ। स्थानीयवासीहरूको श्रमदानमा साथ अनि म्याक्स टिमले खनेको बाटो के भयो भन्ने कुरा देखाउन मन लागेको छ। म्याक्स दाईलाई देखाउन मन छ। फेरि म्याक्स दाईको टिम यो दृश्य देखेर फेरि गैँती बेल्चा झ्याम्पल बोकेर आउन बेर छैन। यत्तिको भइदियो भने नि कति सहज हुने रहेछ। यहाँका नानीहरू सबै धरान केन्द्रित स्कुलमा जानुहुन्छ पढ्नुपर्ने, तर बर्खा मासमा अत्यन्त डरलाग्दो अवस्था हुन्छ। यी यस्ता गाडीहरू यहाँसम्म चल्दो रहेछन्। हामी निशान डाँडाबाट अब मुक्तिलातिर जाँदैछौँ। यो पुल जुन झुलुङ्गे पुल छ, झुलुङ्गे पुलभन्दा पनि यो पक्की पुल यो झुलुङ्गे पुलभन्दा फरक छैन। यो पुललाई पनि धरान 4 र 5 का दुई वडा अध्यक्षहरूले चाहिँ टेम्पो हिँड्नेसम्म बनाउने भन्ने कुरा थियो, त्यो पनि त्यत्तिकै हरायो। टेक्निकल्ली कुराहरू थुप्रै थिए र यो खोला पनि निकै ठुलो बग्दो रहेछ यतिखेर र कमेरो माटो रहेछ यहाँ, सेतो सेतो देखिरहेको छु मैले। अब हामी मुक्तिला प्रवेश गर्दैछौँ। यहाँ फेरि पहिरो झरेछ, अस्ति हामी आउँदा यस्तो थिएन, निकै ठुलो पहिरो झरेको छ। यो पन्साउन जेसिबी डोजरै चाहिन्छ, मान्छेलाई थुप्रै समय लाग्छ। अब यहाँदेखि हाम्रो फेरि यात्रा कठिन छ। यस्तै छ यहाँको बाटो, यस्तै छ यहाँको माटो, तर केही छैन, हामी यस्तो बिस्तारै पार गर्दै जान्छौँ। पछाडिबाट टिनाजीको हैटैट छ, हामी यता जाँदैछौँ। स्थानीय ओहो यस्तो राउन्ड मार्यो बाइकले। अब पुग्न आँट्यौँ हामी। यतिखेर हाम्रो दाईहरूको घर आइपुग्यौँ, यता हाम्रो रोहित भाइहरूको घरमा आइपुग्यौँ। अब हामी श्याम दाईको घर कटेर जाँदैछौँ यतातिर। सायद यहाँदेखि उता हाम्रो पर्सु भाइ नआइपुगेको अवस्था। श्याम दाई नमस्कार। हजुर नमस्कार।
रोहित भाइ।
ए रोहित, के हो श्याम दाई जस्तो देखेँ नि त मैले। यस्तो बाटोमा आज रोहितको गाउँमा आउँ। रोहित यता साँच्चै माथि छेउबाट, छेउबाट
अप्ठ्यारो छ है।
माथिबाट, माथिबाट ए सिधै आएको अरे। यस्तो छ, किनभने ऊ एक्लै आउन आँटेको थियो रिपोर्टिङ अघि। घरिघरि पर्सीले मलाई धम्की दिने गर्छ कि, किनभने यो पछिल्लो समय हाम्रो पर्सु भाइलाई पनि अत्यन्त चासो छ। ओहो यहाँ पनि पहिरो झरेछ, अस्ति थिएन हामी आउँदा। र यहाँ कुलो छ, यो कुलोमा हामीले पानी निकै उ गर्न खोज्यौँ, सकेनौँ अस्ति। ल यता तल्लोपट्टि खेत, वाउ यति राम्रो खेत,
जाँदा पनि हुन्थ्यो हौ, आउन त
फर्किन समय लाग्छ। अब हामी यहाँनिर एक ठाउँ खेतमा डुब्छौँ अनि त्यसपछि हामी पुग्छौँ पारी सुमनटार, यो वारी मुक्तिला, यो यस्तै ठाउँ छ। यस्तो बाटोमा हामी यात्रा गरेर रिपोर्टिङ जाँदैछौँ खारखोलाको दृश्य देखाउन। तपाईँहरूले पक्कै पनि हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहुनेछ। खारखोलाको पछिल्लो अवस्था के छ, कस्तो छ भन्ने बारेमा हेर्नुहोस् त। हाम्रो पर्सु भाइ कडा मान्छे हो कि। यतातिर चाहिँ उहाँहरू आउँदै हुनुहुन्छ। कहाँबाट आउनुभयो दिदी? ल ल, सुमनटारबाट आउनुभयो उहाँहरू। यसरी भारी बोकेर त्यतिखेर धरान उहाँहरू जाँदै हुनुहुन्छ बजार। अब हामी राम्रो बाटोमा निस्क्यौँ यहाँबाट चाहिँ। अब यहाँबाट केही दूरीमा हामी पुग्दैछौँ खारखोला। यस्तो बेहाल अवस्था छ। राज्यको निकायहरू हुन त अब धरान उपमहानगरपालिकाको कुरा गर्दा यसलाई मर्मत गर्नका लागि धरान 5ले पनि प्रयास गर्दो हो, तर हुँदैन होइन। अनि धरान 4ले पनि गर्दो हो, हुँदैन, किनकि बजेट अहिलेसम्म आएको छैन। र नगरको सिलिङ बजेट आयो भन्ने चाहिँ कुरा चाहिँ थियो, तर वडा अध्यक्षज्यूहरूले यो बारेमा भन्नुभएको छैन। र साँच्चै भन्नुपर्दा एउटा दुर्गम अत्यन्त विकट क्षेत्रभन्दा कम छैन सुमनटार। यो माथिबाट झन् ठुलो पहिरो झरेछ यसपटक, निकै ठुलो पानी परेको थियो अस्ति। हामी यो बाटो पटक पटक आइरहन्छौँ। यो खोला हिजो सामान्य खोल्साको रूपमा थियो, आज यस्तो विशाल बनेको छ। यो डरलाग्दो छ। पर्सु भाइले यहीँ बाइक रोकेपछि हामीलाई पनि लाग्यो अब यहाँदेखि उता जान सक्ने सम्भावना छैन, यहाँ पहिरो यहाँसम्म स्लाइडिङ भएर झरेको रहेछ। दर्शक महानुभाव, क्यामेरा समात्ने मान्छे कस्तो लाग्यो क्यामेरा समाउँदा पछाडि बस्दा बाटो
कुदाउनेलाई भन्दा एकदमै डर लाग्ने कि पछाडि बस्नेलाई, त्यो बाटो हेर्दै।
है?
अनि यस्तो गाह्रो गरेर आयौँ, अझ यहाँ अगाडि आइपुग्दा यस्तो दुःख लाग्यो अस्तिको भन्दा धेरै यो पहिरो गएर यो बाटो वारपारको अवस्थै छैन।
धेरै भत्केछ है हामी।
अब बाँकी चाहिँ एमटिभी अनलाइन टिभीमा हेर्ने।
ओके, अब हामी जान्छौँ दर्शक महानुभाव यो ठाउँमा। हेर्नुहोस् त, यो हिजो कस्तो थियो कि, यो हामीले बाटो बनाएका थियौँ, म्याक्स टिम आएको थियो, यत्रो ठुलो ढिस्को झरेछ। अनि यहाँनिर निकै ठुलो पहिरो सोरिएर झरेछ। अब भन्नुहोस् तपाईँ दर्शक महानुभाव, यहाँको सिमल चाहिँ हेर्न मन पर्यो, सिमल जस्ताको तस्तै। ओ my God, बेहाल अवस्था छ यहाँ। पर्सु चिप्लिन्छ है, चिप्लिन्छ। यस्तो बिहाल बनाएको रहेछ यो। अहिले बाटो पूर्ण रूपमा अवरुद्ध छ। पर्सु हेर्नुहोस् त, यस्तो बिहाल छ है। त्यो हिजो खनेका यी बाटोका डोबहरू, यी ठाउँहरू आज के छन् त यहाँ? छँदै छैन।
धरान 4
हामी छक्क पऱ्यौँ यहाँ आएर।
आएको छु र
पर्सु भाइ पर पसिसकेको अवस्था रहेछ र मैले असुरक्षित छ भनेर मैले यतै बोलाउँदैछु पर्सुलाई पनि।
केही बाँकी थियो।
र हामी
वार पार गर्ने अवस्था
यस्तो बिजोग छ यहाँ, अहिले हामी सक्दैनौँ यहाँनिर, किनभने पारी जाने अवस्था छैन। तर हामी यता तलबाट देखाउनेछौँ, जुन यो यताबाट हामी जान्छौँ। यहाँ कतै हामीलाई जाने बाटो होला सायद, त्यताबाट जान्छौँ। ओ my God, यहाँ पनि चाहिँ पहिरो गएछ यतातिरको यो ठुलो ढुङ्गा पनि यहाँबाट लडेर गएछ के अरे है। ल, पूर्ण रूपमा सुमनटार नाकाबन्दीमा अहिले यो ठाउँबाट हाम्रो सुमनटार जाने बाटोमा हाम्रो पर्सु रहेछ र यस्तो छ अवस्था। भारी बोकेर कसरी हिँड्लान् विद्यार्थी, कसरी आउलान् भन्ने कुरा हो। यो पन्छाउन गाह्रो छ। फुत्त पर्सु पर पुग्यो।
उता पर पुग्यो, पल्लोपट्टि अझै माथिबाट झर्ने क्रममा छ दाजु। पल्लोपट्टिबाट यो सबै झरेर बगेर यहाँसम्म आइसकेको छ, सबै बगिसक्यो।
यो पनि झरिरहेको छ अरे। यो एकदम अस्ति हामीले कति राम्रो बाटो बनाएको थियौँ है।
अघि राम्रो बाटो बनाएको, अलिक परै थियो बाटो पनि त्यतिखेर, अलिक परै थियो। अहिले त सबै माथिबाट झरिसकेछ। अब यहाँ यतासम्म झरिसक्यो। अब भोलि पर्सि यहाँसम्म खोल्दै खोल्दै परैसम्म पुग्छ होला सायद।
है,
यहाँ माथिसम्म लम्किसकेको छ, हेर्नु त माथितिर।
मुक्तिलाको यो माथिल्लो बेल्ट अत्यन्त जोखिम भयो अब, होइन त?
एकदमै जोखिम छ दाइ, किन भन्दाखेरि अब पर थियो, अहिले भिड हुँदै हुँदै यहाँ माथिसम्म आइसक्यो भनेपछि यो त जोखिम छ। यो भेगलाई मात्रै होइन, माथिल्लो भेग अब कुन गाउँ पर्छ माथिल्लो ठ्याक्कै एक्ज्याक्ट थाहा भएन, तर त्यो माथिल्लो बस्तीलाई पनि माथितिरको गाउँलाई पनि जोखिम हुनेवाला छ अब यहाँ।
हजुर है। यो हामी बाटो वारपार गर्थ्यौँ भन्दाखेरि तपाईँलाई पत्यार लाग्दैन थियो। हामी सुमनटार जान्थ्यौँ यो बाटो।
र सुमनटारतिर पनि अत्यन्त जोखिम बढ्यो अहिले, यहाँले देखिरहनु भएको छ। यो पाइपहरू पनि त्यस्तै छ। हामी यो बाटो झऱ्यौँ। अब यो बाटो चाहिँ स्थानीयवासीहरूले हिँड्नु हुँदो रहेछ। यो यस्तो बाटो छ यहाँ। यो चाहिँ एउटा वैकल्पिक बाटो रहेछ। यो वैकल्पिक बाटोमा हामी हिँड्दैछौँ यतातिर। पर्सु मात्रै होइन, म पनि झन्डै लडेको अवस्था हो दर्शक महानुभाव है। र यताबाट हामी पहिरो मुनिबाट छिचोल्दैछौँ। अहिले सुमनटार जाने विद्यार्थीहरू यही बाटो यसरी हिँड्छन्। मेयर साहबलाई मेरो अनुरोध छ दर्शक महानुभाव, यी यस्ता ठाउँहरू छ, वैकल्पिक मार्ग बनाउनुपर्छ, त्यही भिरमा कोट्याउनुपर्छ भन्ने होइन। अस्ति हाम्रो म्याक्स टिमले जे गर्नुभएको थियो अत्यन्त राम्रो प्रयास गर्नुभयो। आज यहाँ आएर पनि यस्तो भिड परेको छ। अब हामी यता जान्छौँ दर्शक महानुभाव है। आउँदा आउँदै भिड दर्शक महानुभाव। ल यो अब यता लाग्नुपर्ने भयो जङ्गलमा, हामी वैकल्पिक मार्ग प्रयोग गर्नुपर्ने अवस्था आयो। हाम्रो टिनाजी आउँदै हुनुहुन्छ माथिबाट। हाम्रो पर्सु भाइ बाइक फर्काउँदै गरेको देखेको थिएँ मैले। अब हामी यता जान्छौँ। अझ अस्ति यता थियो, हामी आफै बाटो बनाउँछौँ। हामी आदिवासी,
बाटो खोज्दै हिँड्ने, बनाउँदै हिँड्ने।
हामी जङ्गलमा हराएको अवस्था अब चाहिँ। अब यहाँ हामी माकुरा घारीमा पर्सु हामी कहाँ जाँदैछौँ?
हामी बाटो हराइ पठाएर खोलामा झर्नु पर्ने। अब गयो हाम्रो भैरव दाइले गयो, बाटो छ भने झार्नु।
पर्सु र टिना कहाँ हिँड्ने हो दुईजना यसरी?
अहिले पानी पऱ्यो भने त फेरि
भाउजू र मलाई यहाँ होइन यस्तै हो यो रिपोर्टिङ।
त्यो के गरेको?
हामी
भाउजू यहाँ माथि आएर नि
खारखोलाको यो दृश्य देखाउँदै, जस यो चाहिँ निकै राम्रै रहेछ है।
हो राम्रो रहेछ। ल हामी यसरी झर्दैछौँ होइन, यसरी
सबैको एउटै
भैरव दाइ जानुभयो।
अत्यन्त डेन्जर गरी झऱ्यो यहाँबाट लड्यो है। तर त्यस्तो उ चाहिँ होइन, यो चप्पल चिप्लो छ अनि त्यसले गर्दाखेरि पनि हो होइन, गाह्रो भयो। यो अहिले क्यामेरा हालेको थाहा पाइहाल्नुभयो तपाईँले, लडियो क्या लडियो चिप्लेर। अब यहाँ फेरि कतिखेर चिप्लिने थाहा छैन। हैट, अब हामी ततगत खोलामा झऱ्यौँ। खोलामा झरेपछि हाम्रो खुट्टाहरू चिप्ला खुट्टाहरू पनि पखाल्नेछौँ है हामी दर्शक महानुभाव।
चाहिँ हामी आइसक्यौँ अब खारखोला भित्र।
हाँस्नु त नहुने हो भन्छ हाम्रो पर्सु भाइ है। अन्ततगत हामी यहाँ आइपुग्यौँ दर्शक महानुभाव। पर्सु हाँस्न त नहुने हो होइन है। अत्यन्त निकै सङ्घर्षपछि हामी खारखोलाको यो तल झऱ्यौँ। यति बिजोग थियो, मोबाइल झऱ्यो, क्यामेरा झऱ्यो, हामी लड्यौँ। तर पनि हामी यस्तो अवस्थामा पनि यहाँ आइपुगेका छौँ र हाम्रो टिना चाहिँ सही सलामत निस्केको अवस्था। यो यस्तो ठुलो अहिले पहिरो गएको रहेछ यहाँ। यो पहिरोको बारेमा मैले के भन्ने, बिजोग अवस्था छ होइन। र यस्तो गेग्रान बगेर आएको छ। तर म चाहिँ के भन्दै थिएँ भने सायद मैले ड्रोन ल्याएको भए यस्तो दुःख त हुने थिएन होइन। तर जस अनुभव गरियो गजबले। बेहाल अवस्था छ खारखोला, बेहाल मात्रै होइन महाबिहाल। जुन हिजो हामीले अस्ति बाटो खनेका थियौँ त्यो बाटो खनेको एउटा पनि ठाउँ छैन अहिले होइन। र यहाँ विद्यार्थीहरू हिँड्नु हुँदो रहेछ, तर कसरी हिँड्नुहुन्छ? आज बिदाको दिन, यस्तो बिजोग छ अवस्था हेर्नुहोस् त ल।
अहिले त्यो बाटो रह्यो।
र यो अस्ति बनेको बाटो हाम्रो म्याक्स टिम आएर खनेको बाटो अझ यहाँ नामो निशाना छैन। साह्रै दुःख लाग्दो घटना दर्शक महानुभाव यो तपाईँलाई देखाइरहेको छु। अब खारखोला यो बाटो खोल्नका लागि साँच्चै धेरै सोचेर मात्रै खोल्नुपर्ने हुन्छ। माथि यो पहिरो जुन तरिकाले आफ्नो उसमा बसेको छ, यो माटोलाई नछोइकन तर्काउनु पर्ने अवस्था देखिन्छ होइन, नत्र भने अब यसको विकल्प जुन साउने ठिङ्गाबारी र मनुवाटारबाट बाहेकको विकल्प मैले देखिनँ। तर यो छोटो बाटो हो, नहिनी त छोड्दैनन् यहाँका स्थानीयवासीहरू। त्यसले गर्दाखेरि पनि चाहिँ यो यहाँनिर अलिकति एउटा ट्र्याक बाँकी रह्यो, त्यहाँदेखि अरू कुनै पनि बाँकी रहेन छ दर्शक महानुभाव। आज विरक्त लाग्ने गरी खारखोलामा यो हिजो हाम्रो म्याक्स टिम उहाँहरू आउनुभयो, दाईहरू, उहाँहरूले खन्नु भएको यो ठाउँ आज यस्तो अवस्थामा पुग्यो दर्शक महानुभाव, साह्रै दुःख लाग्दो। तर पनि त्यो पहिरोमा हिँडिरहेका छन् मान्छेहरू, त्यो पहिरोमा उहाँहरू हिँडिरहनु भएको छ कि। दर्शक महानुभाव, यही हो अस्ति म्याक्स टिम आएर बनाएको यो ठाउँ आज यस्तो अवस्थामा छ। हुन त गोरेटो बाटो खन्नलाई त प्रब्लम नहोला, ठुलो बाटो खन्न त समस्यै हुन्छ, तर गोरेटो बाटै मात्रै पनि चाहिँ खनिदियो भने चाहिँ निकै राम्रो नै हुने थियो भन्ने मलाई लाग्छ। किनकि यो ठाउँ आज यस्तो भएको छ। ल हेर्नुहोस् त, यो माथि यहाँ बाटो, त्यहाँ बाटोबाट यसरी यो भिरमा यसरी हिँड्नुपर्ने अवस्था छ र यहाँ स्थानीयवासीहरू आउँदै हुनुहुन्छ। सायद मलाई लाग्छ उहाँहरू कहाँ हिँड्नु भएको हो भन्ने लागिरहेछ। र म्याक्स दाई भनेर भन्छु म, म्याक्स दाईले बनाउनु भएको बाटो आज यो हालत छ। म्याक्स टिम अनि मुक्तिलावासीको टिमले बनाएको श्रमदानबाट बनेको यो बाटो आज यस्तो अवस्थामा छ। हेर्नुहोस् त, यहाँनिर फेरि अर्को एउटा झरेको छ। यसले गर्दाखेरि बिचमा केही स्ट्रङ नै छ, तर अझै उतातिर पनि अर्को पहिरो खस्न सुरु भएको रहेछ। हामी यहाँ स्थानीयवासीहरू पनि हिँड्दै हुनुहुन्छ, म उहाँहरूसँग कुराकानी गर्ने नै छु पक्कै पनि। यतिखेर उहाँहरू पनि यो बाटो पहिरोले बगाएपछि पुरेपछि यसरी खोला खोला सायद हामी जस्तै त होला नि, उहाँहरू पनि हिँड्दै हुनुहुन्छ। अत्यन्त बेहाल अवस्था छ दर्शक महानुभाव। धरान नजिकै हो, तर पनि यस्तो छ यहाँको समस्या। यो दृश्य म यहाँलाई देखाइरहेको छु, अत्यन्त दुःखद है। अब यस्तो अवस्थामा केटाकेटी कसरी पढ्न जान्छन् होला धरान, उनीहरूको आफ्नो खालको पीडा छ। हामी नि लड्दै पढ्दै यहाँ आइपुग्यौँ। सुमनटारवासी एउटा धरान उपमहानगरपालिकाको वासी भन्न सक्ने अवस्था यतिखेर छैन। नाम भनिदिनुहोस् न हजुर यहाँको, तपाईँ घर चाहिँ?
मेरो आशिष राई छ, मेरो घर यहीँ मनुवाटार हो।
धरान उपमहानगरपालिकाको सुगम नगरको दुर्गम गाउँ सुमनटार मनुवाटार भयो है।
हजुर,
तल्लो बाटो कस्तो छ?
तल्लो बाटो ठिकै छ कि, तर त्यो गोरेटो बाटो मात्रैको सानो।
त्यो गाडी आउने बाटो छ कि छैन तलबाट?
तल्लो बाटो त छ, अहिले खन्दैछ पनि, डोजर लाउँदैछ हो।
चलिरहेछ भनेपछि अहिले हेर्नु त यो त बिजोग भएछ।
यो त बिजोग छ, अब त्यो त कसरी गर्ने हो अब तपाईँहरू यसरी होइन। तल्लै बाटो हो।
ए अहिले चाहिँ कहाँ हिँड्नुभएको?
अहिले यहाँ परतिर एकछिन त्यो
ए
हजुर,
भनेपछि त
बाटो हो नि होइन तपाईँहरूलाई?
छोटो त बाटो हो, तर यो बाटो छोटो, एकदम छोटो बाटो हो।
यो धरान जानको लागि छोटो बाटो कति घन्टा लाग्छ तपाईँहरूलाई यहाँबाट
यहाँदेखि 45 मिनटमा जस हिँड्नु सक्ने मान्छेलाई भइहाल्छ, मजाले पुग्छ।
पुग्ने? तर अब
अब त के को सम्भवै छैन। अब हेर्नु नि, माथिबाट हिँड्नु पऱ्यो होइन, तल हिँड्नु पऱ्यो, तल पुग्नु पऱ्यो, अब यस्तो उकालो निस्किनु पऱ्यो होइन, त्यो त 45 गइन्थ्यो।
हजुर हजुर नत्र यसरी गइन्थ्यो है। अनि कस्तो लाग्छ तपाईँहरूलाई, नगरपालिका धरान उपमहानगरपालिकाभित्रै छौँ जस्तो लाग्छ कि कस्तो लाग्छ?
अब नगरपालिकाभित्र त छौँ होइन, छौँ चाहिँ अब, तर खोइ हेरिदिएको छैन के।
हजुर, नगरले
केही भन्नु पर्ला नि होइन, कि कस्तो लाग्छ? म
कमसेकम यसलाई सानो गोरेटो बाटो मात्रै अस्ति खनिएको थियो,
त्यो हिँड्दाखेरि मात्रै पनि अब राम्रै हुन्थ्यो होइन।
तर यो अब त बाटो गोरेटो खन्नु पनि पो गाह्रो छ त है।
गाह्रो छ नि, अब मासतिर अब दिँदैन, यो माथिबाट झरे झरे गर्छ होइन।
यो खास के भएर यस्तो भयो होला जस्तो लाग्छ तपाईँलाई?
होइन, अब त्यो बाढी पहिरो आयो, त्यो पानी
यो खोला पहिला यस्तो थियो, यति ठुलो थियो?
यो खोला थियो त, थियो।
थियो है।
तर यो हर्दियाको ड्रेनले खतम बनायो
बाटोले। त्यो अलिकति गाह्रो भयो।
भनेपछि अलिकति नगरले अथवा सरकारले अलिक हेरिदियोस् भन्ने लाग्छ
त्यो सरकारले हेरिदियो भने त कस्तो राम्रो हुन्थ्यो होइन, गराइन्थ्यो गरिन्थ्यो होला होइन।
है। यतिखेर हाम्रो दिदी हुन्छ।
गर्दा त के।
दिदी नमस्कार, यहाँको परिचय भनिदिनुहोस् न।
नमस्कार, मेरो सरिता राई हो, यहीँ पर मनुवाटार हो।
तपाईँको घर चाहिँ मनुवाटार।
हजुर।
सुमनटार त अब एक प्रकारले त नाकाबन्दी भएछ नि दिदी, पहिरोले।
अब खोइ के गर्नु, पहिरो गएको गएकै छ त। अब बाटो हामी त खासै यो बाटो नि हिँड्छौँ न, पहिला चाहिँ हिँड्छौँ, अहिले चाहिँ त्यही साउनेबाट हिँड्छौँ गाडीबाट बढी। गोरेटो चाहिँ छ यो तल्लो बाटो।
साउने बाटो पनि राम्रो छैन यतिखेर।
गाडीहरू चाहिँ हिँडिरहेछ, ठाउँ ठाउँमा बाटो चाहिँ भट्किरहेछ यहीँ बाटोहरू, गोरेटो बाटोहरू।
ए हिँड्नु चाहिँ के लाग्छ तपाईँहरूको अध्यक्षज्यू अनि तपाईँको वडा अनि धरानको मेयर अथवा धरान के गरिदियोस् भन्ने लाग्छ यहाँलाई?
अब हामीले त के गरिदियोस् भनौँ र, अब बाटो यसो होइन, बाटोहरू बनाइदिए हुन्थ्यो, हेरिदिए हुन्थ्यो भन्ने हाम्रो सोचाइ होइन। यस्तो यति साह्रो भइरहेछ, अब हिँड्ने बाटै छैन, गोरेटोसम्म छैन भनेपछि अब के गर्नु त हामीले?
केटाकेटीहरू स्कुल जान कति समस्या छ है?
केटाकेटीहरू गाह्रो छ हाम्रो त। अब खोला बढ्छ, खोलाले छेक्छ, डरमर हुन्छ हामीलाई।
कमसेकम यहाँनिर एउटा कतै झुलुङ्गे पुल भइदिएको भए
झोलङ्गे पुल भइदिएको भए धेरै राम्रो सुविधा हुन्थ्यो हामीलाई, त्यही हामी त भन्नु चाहन्छु।
गाडी हिँड्ने होइन, झुलुङ्गै मात्रै।
झोलङ्गे नै भयो भने हामीलाई हुन्छ, गाडी किन चाहियो होइन। केटाकेटी यसो सुविधाको लागि स्कुल जानु धेरै गाह्रो छ हाम्रो केटाकेटी, हाम्रै नानीहरू पनि जान्छ, निकेतन पढ्छ।
हजुर
अनि अब यसरी पानी पर्दा चाहिँ हामीलाई अब घरमा पिर हुन्छ, हामीलाई लिनु आउनुपर्छ। अब बाटोघाटोमा होइन, खोला नार्नु सकिँदैन ठुलो पानी परेपछि। त्यही हामीलाई चाहिँ अब त्यही झोलङ्गे पुल नै लगाइदियो भने धेरै हामीलाई सुविधा हुन्छ।
है, तर साह्रै समस्या। कहाँ पढाउनु पठाउनुहुन्छ नानीहरू स्कुल?
समस्या त निकेतन।
निकेतन।
हजुर
अनि यतिखेर जान्छन् त स्कुल?
जान्छ नि, यो तल्लो बाटो जान्छ, गोरेटो बाटो छ सानो, यही खोलै तार्नुपर्छ।
कति घन्टा लाग्छ? हजुर, तपाईँले तारेर पठाउनुहुन्छ
हजुर, ठुलो पानी पर्दा आउँछ नि।
है। कति कति क्लासमा पढ्नुहुन्छ नानीहरू?
हाम्रो 9मा पढ्छ एउटा मेरो छोरी, दुईजना, अरूहरू छ दाजुभाइको छोराछोरीहरू।
हजुर, कति बजे हिँड्नु स्कुल चाहिँ?
यहाँदेखि 8 बजी हुन्छ।
8 बजे हिँडेर 10।
8 बजी हुन्छ, उहाँ 10 बजी पुग्नुपर्छ।
साह्रै गाह्रो है।
साह्रै गाह्रो छ नि, धेरै गाह्रो छ नि हाम्रो त यहाँनिर। अब
यो यस्तो पीडा कसले देख्ने
कसले देख्ने खोइ, यसो हेरिदिनु पर्ने हो त सरकारले होइन।
है?
अब हेरिदिँदैन यत्रो, अब पहिरो गइरहेछ, अब चारैतिर बाटै छैन।
कमसेकम यो पहिरो गयो, यो बाटो यहाँनिर नबन्ला, तर यसो अर्कोतिरबाट तर्काइदिने वैकल्पिक बाटोसम्म खनिदिएको भए कति राम्रो हुन्थ्यो होइन?
धेरै राम्रो, त्यतिसम्म गरिदियो धेरै राम्रो।
खोल्दै हुन्थ्यो नि त होइन?
हामी पनि हजुर, हामी पनि त अहिले यहाँ पर हिँडेको कि, अनि अहिले पो आउँछौँ, बाटै रहेनछ, लु तल्लै बाटो जानु पर्थेछ भनेको हामी चेली माइती हामी भाइ हो।
त्यो पनि भएन। ए अब यहाँबाट अलिक तलबाट बाटो छ,
तपाईँहरू कुन बाटो झर्नुभयो?
हामी यही पाइपको छेउ पल्लोपट्टिको पाइपको सिधा उकालो रहेछ है।
ए हजुर, हुन्छ हुन्छ।
ल हस्, धन्यवाद तपाईँलाई। दर्शक महानुभाव, भर्खरै एकजना स्थानीय दिदी अनि एकजना दाईसँग मैले कुराकानी गरेँ। वास्तवमै सुगम नगरको दुर्गम गाउँ भन्दै आएको सुमनटार आज दुर्गम भन्दा पनि अति दुर्गम, महादुर्गम अनुभूत भएको छ। यो देखिरहनु भएको छ यो भित्ता, यो भित्तामा सामान्य गोरेटो बाटो यहीँबाट नखोने पनि वैकल्पिक रूपमा हामी जहाँ लड्दै झरेका थियौँ त्यो बाटोतिर अथवा अन्त्य कतैबाट चाहिँ तर्नेसम्मको चाहिँ वैकल्पिक मार्ग बनाइदिएको भए, सामान्य हिँड्ने मार्ग बनेको भए सायद आज यहाँबाट बिहान 7:30 8 बजे विद्यार्थी धरान पढ्न हिँड्नु हुँदो रहेछ। यस्तो विकट गाउँको जस्तो दुर्दशा बोकेको यो धरान उपमहानगरपालिकाको धरान 4 सुमनटारवासीको लागि चाहिँ केही न केही धरान उपमहानगरपालिकाले गर्नुपर्छ र विकल्प सोच्नुपर्छ र वैकल्पिक एउटा सानो बाटो भए पनि गर्नुपर्छ। तमोर जस्तो ठुल्ठुलो नदीहरूमा त फड्के लगाउने चलन छ भने यहाँनिरका स्थानीय स्रोत साधनलाई प्रयोग गरेर बाँसैको पनि कुनै ठाउँमा साँगुरो खोला भएको ठाउँमा पुल बनाएर भए पनि चाहिँ गर्नुपर्छ भन्ने मलाई लाग्छ। र आज यहाँ आइपुग्दाखेरि हाम्रो म्याक्स दाईलाई सम्झिन चाहेँ। म्याक्स दाईको टिम अनि मुक्तिलावासीको टिमले यहाँनिर एकैछिनमा मजाले हिँड्न सकिने खालको बाटो बनाउनु भएको थियो। आज बेहाल छ अवस्था, यति बेहाल अवस्था छ, यति विकराल लाग्यो मलाई। र आज यहाँसम्म आएर लड्दै पढ्दै आएर यहाँको बारेमा जानकारी दिएँ। आज तपाईँलाई कस्तो लाग्यो? र सम्पूर्ण माननीयज्यूहरू, मन्त्रीज्यूहरू अनि यहाँका जनप्रतिनिधिज्यूहरूको ध्यान आकृष्ट होस्। यस्तो धरानभित्रको यो विकटताले गाँजिएको यो गाउँलाई सम्बोधन गरोस् भन्न चाहेँ। हवस् त, नमस्कार।